फाइनली गाइस, धेरै दिनपछि आज चाहिँ दमकमा पहिलो बाल महोत्सव लागिरहेको छ। हामी बाल महोत्सवमा गइरहेको छौँ, पासाङ र म, र अशोक दर्जी टंक बुढाथोकी चाहिँ अगाडि हुनुहुन्छ। सो हामी गेटमा आइसकेका छौँ। अशोक दर्जीहरू चाहिँ अब स्टेजको लागि एकदम गेट सेट रेडी भएर आइसकेका छन्। हामी गइरहेका छौँ त्यहाँ। मेरो भिडियो हेर्दै जानु होला। तपाईँलाई आज यो बाल महोत्सव चाहिँ नेपालमै होइन पासाङ, नेपालमै पहिलोपल्ट यो बाल महोत्सव दमकमा भइरहेको छ। यो बाल महोत्सवको गर्नुको मेन इन्टेन्सन चाहिँ लुकेको प्रतिभाहरूलाई खोज्ने भनेर गरिएको छ। नगरपालिकाले आयोजना गरेको कार्यक्रममा हामी गइरहेका छौँ होइन। तपाईँ देख्न सक्नुहुन्छ।
टिकटकमा पाउजी नमस्ते भाउजू जस्तै छ। सबैलाई नमस्ते। यार आज के मन पर्यो?
रोटी पिङ।
रोटेपिङ। ए रोटेपिङ मन परेछ, ठिकै छ। अब डाइलग सुन्ने हो कि? ओके, अब डाइलग हुन्छ स्कुलको ल। अब हेर्नु है यार, तिमी स्कुल किन ढिलो आउँछौ?
एउटा बोटको कारणले।
कस्तो बोटे यार?
बाटोमा एउटा बोट छ जहाँ लेखेको छ अगाडि स्कुल छ, कृपया बिस्तारै जानुहोस्, त्यही भएर स्कुल ढिलो आउँछु हजुर।
स्टेज भाँचियो, स्टेज भाँचियो, स्टेज भाँचियो नै, झन्न भाँचेको थियो। तर एउटा कुरा थाहा छ, म एउटा आवाज झिक्छु ल। यार तिमीलाई भद्रगोल मनपर्छ कि बासै?
भद्रगोल।
ए ल म सुनाउँछु ल तिमीलाई भद्रगोलको कुन मन पर्यो भन ल। सही कुरो सानो मेरो, सही कुरो कुन मन पर्यो?
यो त मन पर्यो।
पाडेको। ओके, पाडेको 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 पाडेको। ल
यो कक्रोचको।
अब हामी एउटा गेम खेल्छौँ है, तपाईँहरू हेर्नु। A
B D F H J L.
C E G I K Okay, तपाईँहरू पनि भन्नु। फेरि सुरु ल। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y
Z.
खै त। ओके, अब एकचोटि स्कुलको लागि ताली बजाइदिनु त। आमामामा, यहाँ हामीलाई पढाउने सबभन्दा राम्रो म्याम हो, सर हो। कता सरले म्यामले गर्दै हामीलाई पढ्न आएको हो कि होइन त? अब म डाइलेक्टमा लाग्ने छु, हुन्छ? अनि डाइलेक्ट सिकाएँ, डाइलेक्ट भनेपछि कसलाई बोलाउँछु? अब डाइलेक्टमा लागौँ है। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो हो। खै त हल्ला? कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। पहिले यहीँ गाउँथे, पहिले यहीँ हिँड्थे। हजुरहरूको माया साथले नै गर्दा अहिले यस्तो भएको छु। अनि डिजे रुपक दाईको साथले गर्दा पनि म काठमाडौँसम्म पुगेको थिएँ। दाइले मलाई धेरै सहयोग गर्नुभएको छ, फेरि पनि thank you भन्न चाहन्छु। अनि म पहिले यहीँ गाउँथेँ, मेरो गाउँको आमा दिदीहरू पनि आउनुभएको छ, सबै आउनुभएको छ। पहिले यहीँ गएर म सानो यहीँ थिएँ। सबैले मलाई 10 रुपियाँ 20 रुपियाँ दिनुहुन्थ्यो, म गाउँथेँ। एकदम खुसी लागिरहेको छ। सम्झना मनमा छ, सम्झना मनमा भयो भने याद त दिलमै छ।
हेलो।
अब एउटा डाइलेग है। झापा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाईको हात छ। टङ्क दाई झ्याप्पा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाईको हात छ। ओके, अब अर्को गीतमा लागौँ। ओके प्लिज दुईजना टाढा लगाइदिइसियो। ओके, धुलो आउनु पर्यो, ताली बजाइरहनु न, गीत आएपछि हुन्छ। All the best.
हजुरहरूले कुरिरहनु भएको थियो। सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। सबैजना विद्यार्थी भाइ बहिनीहरू र विद्यालयको अभिभावकहरू, टिचरहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूको विद्यार्थीलाई यहाँसम्म ल्याइदिनु भयो र हाम्रो प्रस्तुतिका लागि यति जेल राखिदिनु भयो। देख्न सक्नुहुन्छ एआर अनि अशोक धेरै उमेर भएका छन्। एआरलाई त म के गाउँदैछु पनि थाहा छैन होला, यहाँ हेर्नु चाहला मलाई। जब 6 बर्थडे मनाएका छन्, 6 मात्र यस्तो छ पारा हेर्नु। सो बच्चाहरूलाई सानैबाट राम्रो सिकाउन सक्यो, राम्रो वातावरण दिन सक्यो भने गर्न सकिने रहेछ भन्ने उदाहरण अशोक र एआरमा हेर्न सकिन्छ, हो कि होइन? सो हामी सबैमा आफ्नै किसिमको ट्यालेन्ट हुन्छ। सबैले सिङ्गरै बन्नुपर्छ भन्ने छैन, सबैले डक्टरै बन्नु र अनि बनाउनु पर्छ भन्ने छैन। सम्पूर्ण व्यवसाय, सम्पूर्ण पेसाहरू हाम्रो समाजको लागि उत्तिकै इम्पोर्टेन्ट हुन्छ र हामी सबैजना विद्यालय सञ्चालक, विद्यालय परिवार र हामी प्यारेन्ट्सहरूले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो बच्चामा के प्रतिभा छ त्यसलाई प्रोत्साहन गरौँ, हो कि होइन? सो सानैबाट डक्टर बनाउँछु डक्टर बनाउँछु भनेर नपेलाउनु होला। उहाँहरूमा के इच्छा छ जसरी हेर्न सक्नुहुन्छ एआर र अशोकलाई कुनै पनि मैले प्रेसर बिगर यहाँ अगाडि बढाइरहेको छु। त्यस्तै हजुरहरूको बाबु नानीहरूमा पनि प्रतिभा हुनसक्छ, त्यसरी नै अगाडि बढाउँदै लैजाउँ। हजुरहरूले घर पनि जानुपर्ने हुन्छ। सो हामी प्रस्तुतिमा लाग्दैछौँ। रूपै मोहनी नारायण कसरी कसरी आकाशैमा उडी जाने चौरीको चाम्रो तिमी जस्तो सुपर।
कोही छैन,
ओके, आमा भन्दा राम्री।
कोही छैन संसारमा,
सबै स्टुडेन्टहरूले भन्नुहुन्छ, हामीले बुझ्यौँ भने अबको 20 वर्षपछि पक्कै पनि वृद्ध आश्रमहरू हुने छैनन्, किनभने हामीले गरेको यो गीतको मेन थिम के थियो भने नारीलाई सम्मान गरौँ, महिला हिंसा अन्त्य गरौँ। सबै नारीहरू जो आफ्नो परिवार र समाजको लागि काम गर्नुहुन्छ उहाँहरू राम्री हुनुहुन्छ, हो कि होइन? यही राम्री नारीहरूको बिचमा सबैभन्दा राम्री को हुनुहुन्छ? हाम्रै आमा, किनभने जसले हामीलाई यस्तो सुन्दर अनि राम्रो संसार देखाउनु भएको थियो र त आज यति राम्रो स्टेजमा एआर अशोकलाई देख्न पाइयो, हो कि होइन भन्नुहोस् त? त्यसैले सबै आमा अनि नारीहरूको लागि आमा भन्दा राम्री चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी,
कोही छैन संसारमा।
तिमीले बाटो फेर्यौ आँसुको अर्थ, कोही डाक्टर बोलाइदेऊ न।
कोही बोलाइदेऊ न।
ओके, केटाहरूको डान्स हेर्ने हो ल, दमकल बोलाइदियो, एकछिन डान्स हेर्छौँ, त्यसपछि हामी प्रस्तुतिमा जान्छौँ है त। ओके, कोही डाक्टर एआरको फोल्डरमा छ? एआर चकचक नगर प्लिज। ल, एआर रसको लागि ताली बजाइदिनुहुन्छ प्लिज सबैजना। एआरको फोल्डरमा छ है। ल, गेट रेडी।
दिनुहुन्छ फेरि। ओके, एआर अशोकको यो त इनर्जी मात्रै हो होइन, उहाँहरूले अझै धेरै गर्नु छ, हामीले धेरै सिकाउनु बाँकी छ। हजुर सबैजनाले धेरै माया दिइरहनु भएको छ। हाम्रो हरेक कार्यक्रमहरू युट्युब टंक बुढाथोकी युट्युब च्यानलबाट हेर्ने गर्नुभएको छ र आजको यो हजुरहरूको रमाइलो हल्ला पनि भरे युट्युबमा आउनेछ। टंक बुढाथोकी च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। बाबुहरूले एकदमै धेरै माया दिइरहनु भएको छ र मलाई पनि बाबुहरूलाई हौसला दिनका लागि अझ धेरै जागर चलिरहेको छ। यस्तो माया हामीले सधैँ पाउँछौँ होइन त? ओके, अब हामी अर्को प्रस्तुतिमा जाँदैछौँ। कुन गाउने अब? ओके, रूपै मोहनी नारायण कसरी गाउने रे अब हेर्नु, मैले भनेर हुँदै हुँदैन, कसरी हो? ओके, कसरी कसरी। ओके, कुनै विद्यालयको 10 जना बच्चा ल्याइदिनु मिल्छ यहाँ अगाडि स्टेजमा, किनभने बच्चाहरूलाई एकदमै मन परेको गीतै हो कसरी कसरी।
Hello
सानो सानो बाबुहरू मिल्छ एज अ टिम,
hello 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 hello,
सानो सानो बच्चा भए झन् राम्रो, पठाइदिनुहोस् ल।
volume बढाइदिनु त।
आउनु नानीहरू, सानो सानो नानीहरू।
हेलो हेलो, कसरी कसरी
जुन झै राम्री तिमीलाई
म के भने?
साह्रोमै लाग्छ आँखा जुधाइ, कसरी कसरी। मेरो फोटोमा चाहिँ। ओके, सबैजना पनि, सबैजना नाच्दै सबैजना, हजुरहरू पनि राम्रो हुन्छ होला। यस्तो दिने कसरी कसरी जुन झै राम्री तिमीलाई बोलाउन के भन्ने, साह्रोमै लाग्छ आँखा जुधाइ, बोल्नु कसरी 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 कसरी। यार यार मायाको डोरी तिमी नै बाँधियो बेसरी, सबैले कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया